दर्शकवृन्द नमस्कार। अन्तत राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता तथा प्रधानमन्त्री बालेन्द्र शाहले बल्ल खोले मुख, दुश्मन भए मर्नु कि बाँच्नु भन्छन्, मलाई सिद्धाउने सपना देख्न छोडिदिए हुन्छ। आखिर किन यस्तो आक्रोश पोखेता आउनु, यसमा सम्पूर्ण जानकारी। दर्शकवृन्द, देश विदेशी शक्तिले एमालेलाई सखा पार्ने अभियान चलाएका छन्, रामबहादुर थापा बादलको भनाई। जनताको घर टहरामा डोजर लगाउने कार्य बन्द नगरी सरकारका दिनगन्ती सुरु हुने चेतावनी आखिर कसले दियो त आउनु, यसमा पनि विशेष रिपोर्ट छ। ड्रोन र नाइट भिजन क्यामेरा बालेन सरकारको नयाँ सुरक्षा रणनीति। दर्शकवृन्द, ओली विरुद्धको षड्यन्त्र दासढुङ्गा हत्याकाण्डकै निरन्तरता हो, आखिर बादलले किन यसो भने त आउनु, यसमा पनि विशेष रिपोर्ट छ। प्रधानमन्त्रीले जानी जानी संसद अपेक्षा गर्नुभएको छ, महामन्त्री पौडेलको भनाई। दर्शकवृन्द, केन्द्रीय सदस्य मनोनयनले झन बल्झियो काङ्ग्रेस विवाद, के काङ्ग्रेस फुट्ला त यो भनी हेर्न बाँकी। जिल्ला अस्पताल बैतडीमा पुरानो गोदाममा आगलगी, के भयो त क्षति आउनु, यसमा पनि विशेष रिपोर्ट छ। फुट रोक्न देउवा पक्षले गगनको प्रस्ताव, चाहे अनुसारको पद दिन तयार छु बाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, मलाई सिद्धाउने सपना देख्न छोडिदिए हुन्छ, मेरो पछाडि करोडौँ नेपाली जनताको बलियो साथ र समर्थन छ र आशीर्वाद छ। आफ्ना स्वर्गीय पिताको कसम खाएर भन्छु, यदि यी भ्रष्टाचारीहरूलाई लुकेको दुलोबाट थुतेर सडकमा नाङ्गो पारेर पछार्न सकिन भने यो प्रधानमन्त्री कुर्सीमा एक सेकेन्ड पनि बस्ने छैन। राजीनामा दिएर जनताकै माझ फर्कनेछु। दर्शकवृन्द, तारान्तर र लगातार बालेनमाथि आक्रमण भएपछि अन्तत बालेन शाह आक्रोश हुँदै खोले मुख। अब को को भ्रष्टाचारीहरू झाँकिनेछन् यो पनि हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस सभापति गगन थापाले निवर्तमान सभापति शेरबहादुर देउवा समूह र डाक्टर शेखर कोइराला समूहको भनिएका 19 जनाले केन्द्रीय सदस्य मनोनित गरेपछि आन्तरिक विवाद झन चुलिएको छ। दर्शकवृन्द, सभापति थापाले वैशाख 28 गते 19 जनाले केन्द्रीय सदस्य मनोनित गरेका थिए। मनोनित मध्ये 12 जना निवर्तमान सभापति शेरबहादुर देउवा समूहका र 7 जना डाक्टर शेखर कोइराला समूहका नेता रहेका छन्। देउवा समूह र शेखर समूहले आफूहरूसँग सल्लाह नगरी आफू खुसी मनोनित गरिएको भन्दै असन्तुष्टि जनाएका छन्। त्यति मात्रै हुनु, उनीहरूले विज्ञप्ति जारी गरेर विशेष महाधिवेशनपछि विवादमा रहेको पार्टी मिल्ने अवस्था रहेको बेला केन्द्रीय सदस्य मनोनयन त्यो प्रक्रियामा ठेस पुगेको समेत बताएका छन्। डाक्टर शेखर कोइरालाले 19 केन्द्रीय सदस्य मनोनयनपछि प्रेस नोट जारी गरेर बिना परामर्श केन्द्रीय समिति विस्तारले पार्टीको वृहत एकतामा ठेस पुगेको समेत बताएका छन्। अहिले देउवा समूहले नेतृत्व गरिरहेका निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले पनि पार्टी एकताको उद्देश्यमा ठेस पुगेको बताएका छन्। केन्द्रीय समिति विस्तार आफूले कुनै जानकारी नदिएको खड्काले सामाजिक सञ्जाल फेसबुक मार्फत उनले गरेका छन्। दुई नेताले केन्द्रीय समिति विस्तार प्रति असन्तुष्टि व्यक्त गरेपछि उपसभापति विश्वप्रकाश शर्माले त्यसको जवाबमा फर्काएका छन्। उनले अब पार्टी 60-40 को भाग नखोज्न चेतावनी दिएका छन्। वैशाख 31 गते पोखरामा आयोजित काङ्ग्रेसको गण्डकी प्रदेश स्तरीय भेलामा उपसभापति शर्माले भने गुटबन्दी र भागबण्डाको राजनीति अन्त्य गरी पूर्ण एकताका साथ अगाडि बढ्नुपर्ने उनको भनाइरहेको छ। विशेष महाधिवेशन विपक्षी रहेकाहरूलाई पनि सम्मानजनक जिम्मेवारी दिएर समेट्ने प्रक्रिया सुरु भइसकेको छ। विशेष महाधिवेशन विरुद्ध रहेका साथीहरू पनि यो पार्टी उत्तिकै हो। पछिल्ला निर्णयहरू हेर्नुभयो भने प्रष्ट हुन्छ कि हामीले कसैलाई पनि पाखा लगाएका छन्। विशेष महाधिवेशन सहभागी नभएका साथीहरूले नै उच्च र सम्मानपूर्ण जिम्मेवारी दिएको छ, उनको भनाइरहेको छ। अब के होला काङ्ग्रेसको भविष्य, यो भनी हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, नेकपा एमालेको उपाध्यक्ष एवं संसदीय दलका नेता रामबहादुर थापा बादलले पार्टी अध्यक्ष केपी शर्मा ओलीको रक्षा गरेर अघि बढ्नुपर्ने जिम्मेवारी सिङ्गो पार्टी पङ्क्तिको काँधमा आएको बताएका छन्। आइतबार मदन आशिर स्मृतिको सभा अवसर पारेर काठमाडौँको बल्खु स्थित मदन नगरमा आयोजित एक कार्यक्रममा बोल्दै उनले एमाले र एमालेको नेतृत्व ओलीलाई समाप्त पार्ने षड्यन्त्र देश विदेशी शक्तिहरूले गरिरहेको, ती दुवैको रक्षा गर्ने जिम्मेवारी एमालेको काँधमा आएको समेत बताएका छन्। उपाध्यक्ष थापाले जेनजी आन्दोलन, निर्वाचन, सरकारका निर्णय, पार्टी अध्यक्ष ओलीमाथि भइरहेको षड्यन्त्रहरूलाई हेर्दा ती सबै घटनाक्रम दासढुङ्गा हत्याकाण्ड नै निरन्तरताको रूपमा रहेको दावी समेत गरेका छन्। उनले भने अहिले सरकारले ल्याएको अध्यादेश हेर्नुहोस्, मन्त्रीपरिषदले गरेको निर्णय हेर्नुहोस्, हाम्रो अध्यक्षको गिरफ्तारीलाई हेर्नुहोस्, उहाँमाथि लगाएको मुद्दाहरूको प्रकृति हेर्नु, यी सबै घटनाहरू के हुन्? यी सबै घटनाहरू दास ढुङ्गा घटनाकै निरन्तरता हुन्, त्यसैको एउटा श्रृङ्खलाको रूपमा हामीले बुझ्नुपर्छ। त्यसैले आज नेकपा एमाले पछाडि एउटा गम्भीर कार्यभार उपस्थित भएको पनि उनको भनाइरहेको छ। उपाध्यक्ष थापाले एमाले नेतृत्वमाथि जुन निरन्तर आक्रमण भइरहेकाले त्यसको विरोध सचेत भएर लाग्नुपर्ने बेला आएको पनि बताएका छन्। उनले थप यी सबै घटनाक्रम दास ढुङ्गादेखि यहाँसम्मका घटनाक्रमहरूले हामीलाई के सङ्केत गरेको छ भने नेकपा एमालेको रक्षाको निम्ति देश विदेशी शक्तिहरूले जसरी नेकपा एमाले सखा पार्न समाप्त पार्ने जो अभियान उनीहरूले सञ्चालन गरेका छन्, नेकपा एमाले त्यसको नेतृत्व रक्षा गर्ने एउटा गम्भीर ऐतिहासिक जिम्मेवारी हाम्रो काँधमा आएको उनको भनाइरहेको छ। दर्शक वृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। रूपन्देहीको बुटोलका भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीले आफूहरू रहिरहेको स्थानमा तत्काल लाल पूर्जा ग्यारेन्टी गर्न सरकारसँग माग गरेका छन्। आइतबार जेठ 3 बुटोलमा आयोजित विरोध प्रदर्शन क्रममा उनीहरूले यस्तो माग गरेका हुन्। जनताको घर टहरा डोजर लगाउने कार्य बन्द नगरे सरकारको दिनगन्ती सुरु हुने उनीहरूले कडा चेतावनी दिएका छन्। सरकारको ध्यान महँगी नियन्त्रण सीमा रक्षातर्फ नभई गरिबका घर टहरा भत्काउन केन्द्रित भएको उनीहरूले आरोप लगाएका छन्। दैनिक 1500 भन्दा बढी युवा वैदेशिक रोजगारमा जान बाध्य भएको र बाकसमा लास फर्किने क्रम नरहेको उनीहरूले उल्लेख गरेका छन्। उनीहरू सरकार जनसरकारको मुद्दामा अनुदार बनेको पनि बताएका छन्। दर्शकवृन्द, यसै गरी आफ्ना माग प्रस्तुत गर्दै प्रदर्शनकारीले 70,000 हेक्टरभन्दा बढी नेपाली भूमि हडपिँदा सरकार मौन बसेको टिप्पणी गरेका छन्। आफ्नै नागरिकमाथि डोजर आतङ्क सिर्जना गरिएको भन्दै उनीहरूले आपत्ति जनाएका छन्। उनीहरूले राष्ट्रियताको उद्धार आन्दोलनको तयारी स्वरूप 7 बुँदे मागपत्र समेत अघि सारेका छन्। भूमिहीन तथा अव्यवस्थित बसोबासीले उनीहरू हाल बसिरहेको स्थानमा लाल पूर्जा व्यवस्था गरिनुपर्ने, बसोबास योग्य जमिन निम्ति 10 र कृषि योग्यलाई 5% मात्र करको दायरा कायम गरी जग्गा धनी पूर्जा वितरण गरिनुपर्ने, भूमिहीन दलितहरूका लागि निःशुल्क लाल पूर्जा ग्यारेन्टी गरिनुपर्ने, विकासका नाममा जनतालाई विस्थापित गर्दा उचित क्षतिपूर्ति र सोही स्थान तहभित्र सुविधा सम्पन्न स्थान पुनर्स्थापना गरिनुपर्ने उनीहरूको माग रहेको छ। लोकप्रियतावादका नाममा कानुन विपरीत नागरिकलाई दुःख दिने काम भए इतिहास हिटलर र सिक्किमका लेन्डुप दोर्जेको जस्तै पतन हुने उनीहरूले चेतावनी दिएका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, नेपाली काङ्ग्रेसका महामन्त्री प्रदीप पौडेल प्रधानमन्त्री बालेन शाहले जानी जानी सम्झौता अपेक्षा गरेको आरोप लगाएका छन्। प्रजातान्त्रिक विचार समाज नेपाल सानो सभा आइतबार बोल्दै उनले प्रधानमन्त्री कार्यशैली अपरिपक्वता कारण नभई नियतवश भएको दावी गरेका छन्। पौडेल प्रधानमन्त्री संसदप्रति उत्तरदायी हुनुपर्ने जोड दिँदै वर्तमान सरकारका गतिविधिले लोकतान्त्रिक व्यवस्था र संवैधानिक प्रणालीमाथि जोखिम बढाएको टिप्पणी गरेका छन्। उनका अनुसार ठूलो जनविश्वासका साथ बनेको सरकार छोटो समयमै प्रश्नहरूको घेरामा पर्न थालेको छ, जसले नागरिक निराशा बढाउने र व्यवस्थाप्रति अविश्वास सिर्जना गर्ने खतरा बढाएको छ। यति ठूलो जनविश्वास प्राप्त गरेर आएको सरकार यति चाँडै प्रश्नहरू घेरा पर्नु राम्रो सङ्केत होइन। उनले भने यसले नागरिकलाई व्यवस्थाभित्रै विकल्प छैन कि भन्ने सोचतर्फ धकेल्ने जोखिम बढाएको पनि बताएका छन्। पौडेलले सरकारले शक्तिको अत्याधिक केन्द्रीकरण गरेको आरोप पनि लगाएका छन्। उनका अनुसार राज्य राजस्व अनुसन्धान, सम्पत्ति शुद्धिकरण, विशेष अनुसन्धान जस्ता निकायलाई प्रधानमन्त्री केन्द्रित बनाइएको छ। त्यस्तै संवैधानिक परिषद संरचना परिवर्तन गरेर 6 सदस्यीय समितिमा 3 जनाले बहुमत पुग्ने व्यवस्था बनाइएको भन्दै उनले यस्तो अभ्यास विश्वमै दुर्लभ भएको टिप्पणी गरेका छन्। उनले सरकार, संसद, राष्ट्रपति तथा संवैधानिक संस्थाहरूको भूमिका कमजोर बनाएको आरोप लगाउँदै लोकतान्त्रिक प्रणाली कमजोर हुँदै गएको पनि आरोप लगाएका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारले आधुनिक प्रविधिको प्रयोग मार्फत शान्ति सुरक्षा थप प्रभावकारी बनाउने योजना अघि सारेको छ। सरकारले सार्वजनिक गरेको नीति तथा कार्यक्रम ड्रोन तथा नाइट भिजन क्यामेरा प्रयोग गरेर आपराधिक गतिविधि नियन्त्रण गरिने उल्लेख गरेको छ। सरकारले विशेष गरी रातिको समय हुने चोरी, तस्करी, अवैध गतिविधि तथा सङ्गठित अपराध नियन्त्रण गर्न अत्याधुनिक निगरानी प्रविधि प्रयोग गर्ने रणनीति लिएको छ। नीति तथा कार्यक्रममा संवेदनशील क्षेत्र, सीमावर्ती इलाका तथा भिडभाड हुने स्थानहरूमा नाइट भिजन क्यामेरा जडान गर्ने तथा आवश्यक स्थान ड्रोन मार्फत निगरानी बढाइने योजना समावेश गरिएको छ। सरकारका अनुसार नयाँ प्रविधिको प्रयोगले अपराध अनुसन्धानलाई छिटो, प्रभावकारी र परिणाममुखी बनाउन सहयोग पुग्ने अपेक्षा गरिएको छ। यसका साथै सुरक्षाकर्मीको पहुँच कठिन हुने स्थानमा समेत ड्रोन मार्फत निगरानी गर्न सकिने भएकाले सुरक्षा व्यवस्थापन झन मजबुत हुने विश्वास गरिएको छ। दर्शकवृन्द, सरकारले प्रविधि मैत्री सुरक्षा प्रणाली मार्फत अपराध न्यूनीकरण, नागरिक सुरक्षामा सुधार तथा आपराधिक गतिविधिमाथि कडा निगरानी कायम गर्ने लक्ष्य लिएको जनाएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। जिल्ला अस्पताल बैतडीको पुरानो गोदाममा आगलागी भएको छ। आइतबार दिउँसो करिब 3:30 बजेको समयमा आगलागी भएको हो। आगलागी भएपछि नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको सहयोगमा अपराह्न 4 बजे नियन्त्रणमा आएको जिल्ला प्रहरी कार्यालय बैतडी प्रवक्ता प्रहरी निरीक्षक बलदेव बडुले जानकारी दिनुभएको छ। गोदाममा पुराना प्रयोग भइसकेका स्वास्थ्य सामग्री र लिलामी प्रक्रियामा रहेका सामग्री रहेको प्रहरीले बताएको छ। नजिकै फोहोर जलाउन बालिएको आगोबाट आगलागी भएको बडुले बताएका छन्। आगो कसरी सल्कियो भन्ने बारे नखुलेको उनको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस सभापति गगन थापाले 14औं महाधिवेशन र निर्वाचित नेताहरूले समेटेर अगाडि जान आफू तयार रहेको बताएका छन्। आइतबार काठमाडौँ आयोजित एक कार्यक्रम बोल्दै विशेष महाधिवेशन छुटेका नेताहरूले केन्द्रीय समिति र अन्य समितिहरूमा समेट्ने प्रस्ताव राखेका छन्। पार्टीको 14औं महाधिवेशन र निर्वाचित भएको नेताहरूको ठुलो पङ्क्ति बाहिर छ। उनले भने, म के भनिरहेको छु भने 14औं महाधिवेशन र निर्वाचित नेताहरू जो हुनुहुन्छ मेरो समितिभित्र त्यो प्रत्येक नेता जो चाहनुहुन्छ म अहिले केन्द्रीय समितिमा ल्याएर मानका साथ वरिष्ठ नेता बनाउनु पर्नेलाई वरिष्ठ नेता जसले जे ठाउँ राखेर हुन्छ म उहाँहरूले सँगै राखेर काम गर्न चाहन्छु, मेरो प्रस्ताव हो यो, उनको भनाइरहेको छ। साथै उनले निर्वाचन समिति सदस्य, छानबिन समिति र अनुशासन समितिमा पनि बाहिर रहेका नेताले समेटेर 15औं महाधिवेशन पारदर्शी गर्न चाहेको बताएका छन्। त्यसका लागि छलफलमा आउन उनले इतर पक्षका नेताहरूलाई आग्रह गरेका छन्। दर्शकवृन्द, पार्टीमा विशेष महाधिवेशन सहयोगी भएको र नभएको आधारमा विभेद नगर्ने प्रतिबद्धता व्यक्त गर्दै उनले आफूले यिनै प्रस्ताव संस्थापन इतर पक्षका नेताहरू समक्ष भेटेर राखेको पनि दावी गरेका